बङ्गालमा बङ्गाली भाषी 86.2206% छन्। नेपाली भाषी 1.2658%, हिन्दी 6.9636%, सन्थाली 2.6612%, उर्दू 1.8225%, कुरुख उराव 0.1883%, उडिया 0.1776%, तेलुगु 0.0968, Punjabi 0.0669, Munda 0.0479, Gujarati 0.0453, Koda Kora 0.0326, Maithili 0.0324, Sabara 0.0273, Tamil 0.0175, Marathi 0.0162, Rabha 0.0158, Malayalam 0.0120, Kishan 0.0113, Lepcha 0.0095। यसै गरी टिबेटन, सिन्धी, आसामिज, भूमि, करिया त अझै नितान्तै थोरै छन्। कतिले संविधान अनुसार मान्यता पाएको भाषा छ, कतिले पाएको छैन। ममता ब्यानर्जीले नोकरीको लागि बङ्गला भाषा अनिवार्य गर्यो भने नेपालीलाई मात्रै हानि नोक्सानी पुर्याउँदैन। नेपालीभन्दा धेरै सङ्ख्यामा रहेको हिन्दी, सन्थाली, उर्दू भाषीहरूलाई पनि उत्तिकै असर गर्छ। मैले पर्सेन्टेज सहित नाम काटेको जम्मै भाषीलाई असर पर्छ। यदि यो बङ्गाल सरकारको बङ्गला बाहेक अरू जम्मै भाषा मास्ने षड्यन्त्र हो भने त्यसको बोध सबैमा हुनुपर्ने हो। यस्तो त होइन होला कि नेपाली भाषी बाहेक अरू जम्मै भाषी राजनीतिमा लद्दु छन्। नेपाली भाषीले जस्तो बङ्गालको षड्यन्त्र उनीहरू बुझ्न सक्दैनन्। यो केवल नेपाली भाषीहरूको लागि मात्र समस्या त पक्कै पनि होइन होला, तर जहिल्यै नेपाली भाषीलाई मात्र सुर्ता लाग्छ। यो नराम्रो त होइन, सुर्ता हुनुपर्छ। यदि नेपाली भाषा मास्ने यो षड्यन्त्र हो भने त्यसको विरोध गर्नुपर्छ। तर हेक्का के राख्नुपर्छ भने 1.2658% नेपाली भाषीले गरेको विरोध प्रभावकारी हुन्छ कि हुँदैन त? पहाडमा आफ्नो छवि बनाउनको लागि भनेर विरोधको लागि विरोध गर्ने हो भने त त्यसको कुनै ओखती छैन। तर यदि राज्य सरकारको यस्तो कदमले अरू भाषाको अतिक्रमण हुन्छ भने त्यसको लागि केवल 1.2658% नेपाली भाषीले मात्र विरोध गरेर पुग्दैन। सबैभन्दा पहिले त सरकारलाई अरू भाषीको संवेदनशीलताबारे अवगत गराउनुपर्छ। त्यसपछि यसलाई राज्य डिबेट बनाउनुपर्छ। राज्यमा विभिन्न भाषीहरूको विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूसित राज्य सरकारको षड्यन्त्रबारे अन्तर्क्रिया गर्नुपर्छ र विभिन्न भाषीहरूको एउटा दरिलो टोलीले राज्यलाई अपिल गर्नुपर्छ कि बङ्गला भाषा थोपिँदा यसले अरू भाषालाई के कस्तो असर गर्छ र यो कदम अल्पसङ्ख्यक भाषालाई मार्ने हतियार बन्न कसरी सक्छ, यसबारे बुझाउनुपर्छ। यसको लागि विभिन्न भाषाका विधायकहरूसित भेट गर्दा पनि हुन्छ। उनीहरूलाई मुद्दाको संवेदनशीलताबारे बुझाइन सकिन्छ र विधानपालिकामा डिबेट गर्न सकिन्छ। यसो गर्न सकिएन भने पनि सरोकारवालाहरूको एउटा प्रतिनिधि टोलीले मुख्यमन्त्रीसित भेट्नै सकिन्छ। किनभने राज्यको मुख्यमन्त्री अर्कै कुरा हो, तृणमूल काङ्ग्रेसको अध्यक्ष अर्कै कुरा हो। ममता ब्यानर्जी केवल बङ्गाली भाषीहरूको मात्र मुख्यमन्त्री होइनन्, नेपाली भाषीहरूको पनि मुख्यमन्त्री हुन्। अहिलेसम्म राजनैतिक दल बाहेक अथवा सरकारसित निकट रहेका राजनैतिक दल बाहेक अरू कुनै पनि क्षेत्रका प्रतिनिधिहरूले पहाडका प्रमुख समस्याहरूको समाधानबारे भेटघाट गरेको देखिएको छैन। पर्जापट्टाको सम्बन्धमा होस्, बिजुलीको बिलको सम्बन्धमा होस्, जिटिएको सम्बन्धमा होस्, जिटिएको रिलिफ फन्डबारेको बारे होस्, होटलहरूमा बङ्गला भाषामा लेखेको सम्बन्धमा होस्, डिआई फन्ड जमिनको सवालमा होस्, सिन्कोना बगानको सम्बन्धमा होस्, चियाबारी बोनस अथवा यस्ता यावत समस्याहरूको सम्बन्धमा होस्, अहिलेसम्म पहाडको कुनै पनि बौद्धिक टोली, सचेत टोली, युवाहरूको टोली वा नागरिक समाजको टोलीले किन मुख्यमन्त्रीसित भेटघाट गरेर डिप्लोमेटिक तौरमा कुरा नराखेका होला? जबसम्म यो काम राज्यको निकटका दलहरूको जिम्मामा छोडिन्छ तबसम्म यो समस्या समस्या नै भएर बस्नेछ। पहाडमा धेरै संस्थाहरू छन्, सोसियल इन्जिनियरिङ गर्नेहरू छन्, नागरिक समाजहरू छन्, एक्टिभिस्टहरू छन्, सुर्ता गरेर लिखुरे लिखुरे भइसकेका नेताहरू पनि छन्। यो सब काम उनीहरू मिलेर गर्न सक्ने कुरा हो। छुट्टै राज्य गोर्खाल्यान्डको लागि दलीय गठबन्धन हुन सक्छ। माफ पाउँ, गोर्खाल्यान्डको नाम गरेर चुनाव जिताउने खेताला दलहरूको गठबन्धन हुन सक्छ। पहाडमा पहाडका यावत समस्याहरूको निदानको एजेन्डा बोकेर किन राजनैतिक गैर राजनैतिक दलहरूको गठबन्धन हुन सक्दैन? टेटको रिजल्टको समस्या हुनसक्छ, यसमा कुनै दलको दलीय स्वार्थ छ। नियुक्तिको समस्या हुनसक्छ, यसमा कुनै दलको दलीय स्वार्थ छ। रिलिफ फन्डको समस्या हुनसक्छ, यसमा कुनै दलको स्वार्थ छ। जुन दिन पहाडको बौद्धिकहरूको प्रतिनिधि टोलीले यी जम्मै कुराको तथ्य, प्रमाण र दस्तावेज मुख्यमन्त्रीसित राखिनेछ, सबैको स्वार्थ उदाङ्गो भइहाल्नेछ। प्रजापट्टाको जिम्मा राज्यको निकट रहेको दललाई बोकाइएको छ। स्पष्ट छ, राजनैतिक दल हो, हरेक मुद्दामा उसले राजनीति गर्नै सक्छ। भ्रष्टाचार छ, स्पष्ट छ, दल बचाउनको लागि जनताको लागि आएको पैसा दुरुपयोग भएकै हुनसक्छ। तर यी जम्मैको तथ्य, प्रमाण र दस्तावेज राज्य सरकारकोमा अहिलेसम्म पुर्याइएको छ त? दार्जिलिङका कति नेता, एक्टिभिस्ट दलहरूलाई लाग्दो हो पहाडमा टाँसेको दुई चारवटा पोस्टर, फेसबुकमा आएको लाइभ सरकारले हेर्छ। 23वटा जिल्लाको दुईवटा जिल्लाहरूमध्ये दुईवटा जिल्लाको दुई चारजना समर्थक रहेको दलको कुरा सरकारले सुन्दैन। सरकारले कसो गर्दा सुन्छ त्यसरी कराउने रणनीति बनाउनुपर्छ। धेरै समस्याको समाधान त जीटीए सभाले नै गर्न सक्छ। जहाँ पुग्दा समस्याको समाधान हुन सक्छ त्यहाँ पुग्ने रणनीति बनाउनु पर्यो। मानिलिउँ विमल गुरुङ, विनय तामाङ, अनित थापा, मन घिसिङहरू जीटीएमा अथवा पहाडको सत्तामा बस्नु हुँदैन। उनीहरूसित सत्ता चलाएको अघिल्लो इतिहास छ जो खराब छ। त्यसो हो भने त्यहाँ राम्रो मान्छेहरू पठाउने स्ट्राटेजी त बनाउनै पर्यो। जनमत आफ्नो पक्षमा पार्न, जनशक्ति आफ्नो पक्षमा पार्न र यसको लागि जनताको मन जित्न रणनीति तयार पार्नु पर्यो। मलाई लाग्छ चुनावको अनुभव सबै पार्टीसित छ। चुनावमा जनताले कसलाई मत किन दियो त्यसको ठुलो अर्थ लाग्छ। जस्तो महेन्द्र पी लामालाई निकै ठुलो बौद्धिक मानिन्छ, तर उनले 50,000 भन्दा धेर भोट पाउन सकेनन्। किन पाउन सकेनन् त? यसबारे त समीक्षा हुनु पर्यो नि। समीक्षाको निचोडलाई स्वीकार्न सक्नु पर्यो र अघिल्लो पल्ट भोट नदिने जनताको भोट तान्नको लागि स्ट्राटेजी तयार पार्नु पर्यो। बङ्गालमा विधानसभाको चुनावको बेला भारतीय जनता पार्टीले जम्मै मेकानिजम प्रयोग गर्यो। मिडियाले यस्तो माहौल बनायो कि सबैलाई लाग्यो यसपालि त बङ्गालमा भाजपाको सरकार पक्कै आउने रहेछ, तर आएन। किन आएन? जनताले किन रुचाएन? त्यसको समीक्षा त गर्नु पर्यो नि। यसले एउटै कुरा साबित गर्छ, जबसम्म नेतृत्व वा दलले आफ्नो जनताको सवालहरूलाई सम्बोधन गर्ने भरोसा तयार पार्न सक्दैन, जस्तै हत्कण्ठा अपनाए पनि केही पनि नाप्न सक्दैन। छुट्टै राज्यको लागि प्रतिबद्ध रहेका दलहरूले अघिल्ला असफलताहरू केलाउनु पर्यो। आखिर किन दुई दुईपल्ट आन्दोलन असफल बन्यो त? के नेतृत्वको असक्षमताले कि आन्दोलनको सीमा साँघुरो भएकोले? किन जहिले केन्द्र र राज्य मिलेर आन्दोलन दबाउँछ? के नेता बिकेकोले कि सानो शक्तिलाई ठुलो शक्तिले कुल्चिएकोले? राजनीति गर्नेहरूको सबैभन्दा ठुलो सूत्र हो पावर। जसको ठुलो पावर उसैको दादागिरी, जसको शक्ति उसैको भक्ति भन्ने उखान त्यसै बनिएको होइन। दार्जिलिङले मात्र दुई दुईवटा आन्दोलन गर्यो, तर दुईटै आन्दोलन सम्झौतामा गयो। यो सम्झौताको आयाम एउटै मात्र त छैन होला, यसको हजार आयाम छन्।
ती आयामहरूमा कति नेतृत्व क्षमताको कमी होला, कतिमा रणनीतिको कमी होला, कतिमा राजनैतिक दरिद्रता होला, कतिमा मुद्दाप्रतिको अप्रतिबद्धता होला। इतिहास नकेलाई कोही पनि अघि बढ्न सक्दैनन्। यसैले इतिहास केलाएर असफलताका सबै कारणहरू खुट्याएर छुट्टै राज्य प्राप्तिको लागि मेकानिजम तयार पारिनु पर्यो। यी सबै तयारी नगरी हामी गोर्खाल्यान्डको लागि इमान्दार छौँ भनेर कराउनेहरूलाई के को आधारमा जनताले विश्वास गर्ने? विश्वास गर्ने आधार भनेको उसको स्ट्राटेजी, रणनीति हो, काम गर्ने शैली हो, फराकिलो योजनाहरू हो। के अहिलेसम्म यसरी साँच्चै नै छुट्टै राज्य प्राप्तिको लागि दूरगामी प्रतिबद्ध बौद्धिक र डिप्लोमेटिक रणनीति, योजना, कार्यक्रम, मेकानिजम, स्ट्राटेजी बोकेर आएका छन् त? कोही नेता यसरी आएका छन्? छन् त कुनै यसरी आएका दल? विकास गर्छु भन्नेहरूसित विकासको मोडल कहाँ छ? पहाडको रेभेन्यूलाई पहाडमा नै इन्भेस्ट गर्न सक्ने योजनाहरू कहाँ छ? योजनाहरूलाई पारदर्शी र मुनाफायुक्त बनाउने तयारी कहाँ छ? पहाडको लागि मधेसबाट मासु ल्याउनै पर्दैन, पहाडको लागि मधेसबाट माछा ल्याउनै पर्दैन, पहाडको लागि मधेसबाट सब्जी ल्याउनै पर्दैन, पहाडको लागि देशका सबैभन्दा काम लाग्दा इन्स्टिट्युटहरू झिकाउनको लागि त विकास गर्छु भन्नेहरूसित यसको आइडिया पनि हुनु पर्यो नि। पहाडको चिया र पर्यटन, खोला, नदी, हावा, हरियालीमा पर्याप्त रेभेन्यू छ। पानीबाट पैसा निकाल्ने, हरियालीबाट पैसा निकाल्ने, ढुङ्गा, माटो, गिटी, चियाको पात, कुइलेनको बोक्रा, स्कुल कलेजबाट पैसा निकाल्नको लागि त यसबारेका विषय विशेषज्ञहरूको जम्बो टोली हुनु पर्यो नि। नेताले राजनीति गर्नुपर्छ, तर पहाडमा त नेता नै प्रशासक बन्ने प्रणाली छ। जबसम्म यही प्रणालीको राजनीति हुन्छ तबसम्म विकसित पहाडको कल्पना जनताले कसरी गर्न सक्छ? नेपाली सङ्गीतको विरासत थामेको दार्जिलिङका सङ्गीत, साहित्य, कला कुन चराको नाम हो नेतृत्वलाई थाहै नै छैन। पहाडमा इन्टरप्रेन्योरहरूको कमी छैन। अहिलेसम्म कुनै पनि दल होस् अथवा बौद्धिकहरू होस्, एउटा इन्टरप्रेन्योर मिटसम्म गर्न सकेका छैन। केन्द्र र राज्यको गरी 100 भन्दा धेरै योजनाहरू छन्। सबैको ध्यान 100 दिनेतिर मात्रै छ। महिलाहरूको लागि आएका सरकारका योजनाहरूसित जोड्ने नारी मोर्चा, युवाहरूको निम्ति, प्रौढहरूको निम्ति, कलाकारहरूको निम्ति, बेरोजगारहरूको निम्ति आएका विभिन्न योजनाहरूसित जोड्ने दलीय एजेन्डा खै कहाँ छ? यसैले जसले पनि राजनीति गर्छु भन्छ, कि त पैसाको बलमा कि त पुरानो दलबाट सिकेको संस्कारको बलमा राजनीति गरिरहेका छन्। कुनै दल त विकासको मोडलको बलमा पनि आउनु पर्यो नि। कम्तीको पनि नेता, बौद्धिक दल र कार्यकर्ताहरूमा विश्लेषण, आलोचनालाई गम्भीर रूपले हेर्ने, केलाउने संस्कार छैन भने स्पष्ट हुन्छ ऊ राजनीति होइन, भात नीति गर्न आएका छन्। यहाँहरूलाई जनाउन चाहन्छु, मलाई भात नीतिमा आएकाहरूसित भिड्नु छैन। हामी ढकनी र चेतनाबारे बताइदिन सक्छौँ। तपाईँको चेतनाको ढकनी कसैले पनि उघार्न सक्दैनन्, त्यो त आफैले उघार्नुपर्छ। चेतनाको ढकनी उघारौँ, शिक्षित राजनैतिक समाजको निर्माण गरौँ। फेरि भेट्नेछु। धन्यवाद।